नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आजभोलि घरमा बसेर काम गर्न एउटा सामान्य कुरा भइसकेको छ र आगामी दिनमा यो एउटा न्यू नर्मल हुँदैछ। आज हामी केही स्ट्र्याटेजी, एक्टिभिटिज र गेमको बारेमा चर्चा गर्दैछौँ, जसले गर्दा भर्चुअली पनि टिम एकजुट हुन सक्छौँ, सबै मिलेर काम गर्न सक्छौँ र त्यसको लागि केही 12वटा एक्टिभिटिजहरूको बारेमा आज चर्चा गर्दैछौँ। पहिलो नम्बरमा छ भर्चुअल टिम मिटिङ। हामी कार्यालयमा बसेर वा भर्चुअली अनलाइनको माध्यमबाट बैठक गर्छौँ। बैठकमा प्राय कामको कुराहरू हुने गर्दछ, तर घरमा बसेर काम गर्दाखेरि बोरिङ हुन सक्छ, लो फिल हुन सक्छ। यस्तो अवस्थामा बैठकलाई फरक तवरले सञ्चालन गर्नुपर्दछ। जस्तो कामको अलावा उसको व्यक्तिगत कुराहरूको बारेमा पनि चर्चा गर्ने, जस्तो उसको जीवनमा के राम्रो चिज चलिरहेको छ, के उसको जीवनमा सुधार भइरहेको छ, उसलाई के कुराले असर गरिरहेको छ। यो खालको कुराहरूले टिममा राम्रो सम्बन्ध बनाउँदछ र टिममा राम्रो बोन्डिङ हुन्छ। दोस्रो नम्बरमा छ celebrate important company event and milestone. हामी प्राय एउटा कुरा छुटाउने गर्छौँ, संस्थाको एउटा महत्त्वपूर्ण इभेन्टहरू, महत्त्वपूर्ण उपलब्धिहरू हामी सँगै मिलेर मनाउन सक्छौँ। त्यस्तो समयमा भिडियो सन्देश म्यासेन्जर ग्रुपहरूमा राख्न सक्छौँ। संस्थाले कुनै महत्त्वपूर्ण सम्झौता गर्दैछ, महत्त्वपूर्ण काम गर्दैछ भने त्यसको लाइभ टेलिकास्ट गर्न सकिन्छ र भिडियो बनाएर ग्रुपमा सम्पूर्ण इम्प्लोइहरूलाई सेयर गर्न सक्दछौँ। तेस्रो नम्बरमा छ भर्चुअल रिवार्ड एन्ड रिकग्नाइजेसन। कुनै पनि कर्मचारीले आफ्नो लक्ष्य हासिल गर्दाखेरि त्यसलाई हामीले उपलब्धिको रूपमा मनाउन सक्नुपर्दछ। त्यसको लागि एउटा भिडियो कन्फरेन्स आयोजना गर्ने र उसको उपलब्धिलाई सबैको माझ घोषणा गर्ने र सबैले उसलाई सम्मान व्यक्त गर्ने, ताली बजाउने, उसको हौसला अझै बढाउने, उसको फोटो म्यासेन्जर वाट्सएप ग्रुपमा अथवा सोसल मिडियामा सेयर गर्ने। यसले गर्दा कर्मचारीमा मैले घरमै बसेर काम गर्दाखेरि पनि संस्थाको महत्त्वपूर्ण उपलब्धिमा सानो भए पनि मद्दत गरेको रहेछु भन्ने फिलिङ हुन्छ। जब यस्तो रिकग्नाइजेसन कर्मचारीमा मिल्दछ, सबै टिमको हौसला बढ्दछ। संस्था सानो होस् वा ठुलो होस्, यसलाई आफ्नो तरिकाले मिलाएर इम्प्लिमेन्ट गर्न सकिन्छ। चौथो नम्बरमा छ remote story telling workshop and training. Story telling यस्तो महत्त्वपूर्ण स्किल हो जुन कर्मचारीको हरेक काममा आवश्यक हुन्छ, जस्तै मार्केटिङ, सोसल मिडिया, HR आदि इत्यादि। तपाईँले कर्मचारीलाई स्टोरी टेलिङ वर्कसप अथवा ट्रेनिङ दिन सक्नुहुन्छ। यसले गर्दा कर्मचारीले हरेक काम राम्रो तवरले सम्पन्न गर्न सक्छ र उसलाई म घरमा बसेर काम गरिरहेको छु तैपनि संस्थाले मेरो बारेमा सोचेको छ है, संस्थाले मेरो वृद्धि विकासको लागि तालिम आयोजना गरेको छ, मलाई तालिममा सहभागी गरेको छ भन्ने फिलिङ हुन्छ। पाँचौँ नम्बरमा छ text message for engagement. Text message सबैभन्दा सर्वसुलभ चिज हो। आजकल हरेक कर्मचारीको हातमा स्मार्टफोन छ। त्यसमा Messenger group, Viber group, WhatsApp business group बनाउन सक्नुहुन्छ र ग्रिटिङ म्यासेज गर्न सक्नुहुन्छ। केही समस्या छ भने त्यही ग्रुपमा सेयर गर्न भन्न सक्नुहुन्छ अथवा कार्यालयमा सम्पर्क गर्न भन्न सक्नुहुन्छ। काम गर्दाखेरि केही समस्या भएको छ कि छैन त्यो ग्रुप मार्फत सर्वे गर्न सक्नुहुन्छ। यसले गर्दा उसले हामी सबै सँगसँगै छौँ र सबैजना मिलेर यो कठिन परिस्थितिको सामना गर्दैछौँ भन्ने फिलिङ हुन्छ र उसलाई आत्मविश्वास बढ्दछ। छैटौँ नम्बरमा छ coffee session and virtual coffee break. Coffee ब्रेकले कर्मचारीलाई बुस्ट गराउन, मोटिभेट गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि यसले सम्पूर्ण टिमलाई इन्टरेक्ट गराउँदछ। तर प्रत्यक्ष रूपमा अहिले यो सम्भव छैन। अब के गर्न सकिन्छ? कुनै एउटा ब्रान्डेड कफी सपको फ्री गिफ्ट कार्ड अथवा फ्री भाउचर दिन सक्नुहुन्छ। कर्मचारीले आफ्नो पाएक पर्ने कुनै नजिकको कफी सपमा गएर कफी पिउन सक्दछ। त्यहाँ गएर छोटो मिटिङ पनि गर्न सक्नुहुन्छ। त्यहाँ गएर उसले सानोतिनो काम पनि गर्न सक्दछ र त्यहाँ बसेर उसले सेल्फी खिच्न सक्छ, उसले आफ्नो ग्रुपमा सेयर गर्न सक्छ, उसले सोसल मिडियामा पनि सेयर गर्न सक्छ। यो एउटा ट्रेन्ड बन्न सक्दछ र यसले तपाईँको संस्थाको नाम पनि माथि उठाउँदछ। यसले भर्चुअल मिटिङलाई बुस्ट गर्दछ र कर्मचारी घरमै बसेर काम गरे पनि उसलाई अफिसवाला फिलिङ आउँदछ र ऊ मोटिभेट भएर काम गर्छ, उसले काममा परिवर्तन ल्याउँदछ। र बाहिर जाने स्थिति छैन भने एउटा भर्चुअल कफी ब्रेक गर्न सकिन्छ। त्यसको लागि एउटा भिडियो कन्फरेन्स आयोजना गर्ने र सबैजना आफ्नो कफी लिएर कन्फरेन्समा बस्ने र आफ्नो हरेक दिनभरिको कुराहरू सेयर गर्न सकिन्छ।
आफ्नो व्यक्तिगत र प्रोफेसनल कुराहरू सेयर गर्न सकिन्छ। यो एउटा जोइन्ट कन्भर्सेसन सेसन जस्तै हुन्छ। यसले आफ्नो साथीहरूसँग भेटघाट भएको फिल गराउँदछ र रिफ्रेस पनि हुने गर्दछ। सातौँ नम्बरमा छ जोइन्ट क्यालेन्डर। नर्मल्ली एउटा इम्प्लोइको क्यालेन्डरमा to do list, deadline, meeting alert आदि इत्यादि हुने गर्दछ र त्यसको अलावा उसको व्यक्तिगत कुराहरू पनि त्यसमा समावेश हुँदा कस्तो हुन्छ? घरमा बसेर एक्लै काम गरिरहेको हुन्छ। यसो हुँदा उसले आफ्नो व्यक्तिगत फिलिङहरू, आफ्नो व्यक्तिगत कुराहरू आफ्नो साथीहरूसँग सेयर गर्न पाइरहेको हुँदैन। यस्तो अवस्थामा जोइन्ट क्यालेन्डर बनाउँदाखेरि उसले आफ्नो व्यक्तिगत इभेन्ट पनि त्यसमा समावेश गर्न सक्छ। उसले आफ्नो बर्थडे राख्न सक्छ, उसले आफ्नो फ्यामिलीको बर्थडेहरू राख्न सक्छ, उसले एनिभर्सरी राख्न सक्छ अथवा उसको कुनै महत्त्वपूर्ण इभेन्टहरू छ भने त्यसमा राख्न सक्छ। र यसले गर्दा अरू साथीहरूले पनि उसको अपकमिङ इभेन्ट के के छ थाहा पाउँछ र उसको महत्त्वपूर्ण इभेन्टमा अरू साथीहरूले उसलाई बधाई दिन सक्छ, शुभकामना दिन सक्छ। यसरी खुसी साटासाट हुने गर्दछ। आठौँ नम्बरमा छ टिम हेल्थ च्यालेन्ज। सामान्यतया व्यक्तिहरू अलिकति फ्री हुने बित्तिकै आफ्नो स्वास्थ्यप्रति सचेत हुने गर्दछ, एक्सर्साइजहरू गर्ने गर्दछ। तपाईँ पनि आफ्नो टिममा टिम हेल्थ च्यालेन्ज गर्न सक्नुहुन्छ। आफ्नो टिममा सबैले 10 पटक पुसअप गर्ने, सेटअप गर्ने अथवा पुलअप गर्ने र ग्रुपमा पोस्ट गर्ने भनेर क्याम्पेन चलाउन सक्नुहुन्छ, टिम हेल्थ च्यालेन्ज चलाउन सक्नुहुन्छ। किनकि घरमा बसेर काम गर्दा मानसिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि स्वस्थ हुन आवश्यक छ। यसको लागि 30 देखि 60 मिनट दैनिक दिँदाखेरि पुग्छ। मैले अघि पनि भनिसकेँ, तपाईँले आफ्नो टिम मेम्बरलाई 10 चोटि पुसअप, सेटअप, पुलअप अथवा चाहिँ 100 चोटि जम्प अथवा 1000 स्टेप हिँड्न पर्ने अथवा 5 किलोमिटर दैनिक हिँड्न पर्ने यस्ता विभिन्न एक्टिभिटिजहरू दिन सक्नुहुन्छ। यसले गर्दा टिममा इङ्गेजमेन्ट हुन्छ, आफ्नो इम्प्लोइलाई ट्र्याक गर्न सक्नुहुन्छ र एउटा अर्थपूर्ण एक्टिभिटिज गरेको साबित हुन्छ। यसले गर्दा तपाईँले आफ्नो कर्मचारीको स्वास्थ्य स्थितिबारे थाहा पाउन सक्नुहुन्छ र कर्मचारी बीच स्वस्थ प्रतिस्पर्धा हुन सक्छ। कसले बढी पुसअप गर्ने, को धेरै दौडिने, कसले धेरै पुलअप गर्न सक्ने। र यसलाई तपाईँले रिवार्ड पनि दिन सक्नुहुन्छ। कसैले आफ्नो अफिसको टार्गेट मिट गर्दाखेरि हामी रिवार्ड दिन्छौँ भने उसले स्वास्थ्यको टार्गेट मिट गर्दा पनि रिवार्ड किन नदिने? 9 नम्बरमा छ डेली स्न्यापसट। यसमा के हुन्छ? यसमा उसको दिनभरिको हरेक क्रियाकलापको हाइलाइटहरू, महत्त्वपूर्ण इभेन्टहरू उसले फोटो खिचेर ग्रुपमा सेयर गर्न सक्छ। यो प्रत्यक्ष कामसँग सरोकार भएको विषय त होइन, तर यसले ग्रुपलाई एकीकृत गर्ने काम गर्छ, यसले टिमलाई एकीकृत गर्ने काम गर्दछ। 10 नम्बरमा छ पर्सनल फ्याक्ट गेसिङ गेम। यो एउटा स्ट्र्याटेजी र एक्टिभिटिज भन्दा पनि गेम हो। यसमा इम्प्लोइहरूलाई एउटा फर्म दिइन्छ, फर्ममा उनीहरूले आफ्नो फ्याक्ट लेखेर म्यानेजरलाई दिनुहुन्छ र म्यानेजरले ग्रुपमा कुनै एउटा इम्प्लोइको फ्याक्ट लेख्नुहुन्छ र त्यो फ्याक्ट कसको हो भनेर अन्य सम्पूर्ण इम्प्लोइले गेस गर्नुहुन्छ। जस्तो यो फलोइङ the match game जस्तै हो, जोडा मिलाउने, जस्तो मिल्ने मिल्ने जोडा मिलाउने, यो फ्याक्ट कुन इम्प्लोइसँग मिल्छ जोडा मिलाउने। यसले गर्दा इम्प्लोइ र कलिगहरूको बिचमा धेरै नयाँ नयाँ कुराहरू जान्न पाइन्छ र यसले पनि टिममा राम्रो बोन्डिङ बनाउँदछ। 11 नम्बरमा छ बकेट लिस्ट। यो विस लिस्ट हो। जस्तो उनीहरूले भविष्यमा गर्न चाहेको कुनै कामहरू लिस्ट बनाउन सक्छ र सेयर गर्न सक्छ। यसले गर्दा कर्मचारीहरूले के चाहन्छन्, उनीहरूको लक्ष्य के हो, उनीहरूको रुचि के हो थाहा पाउन सकिन्छ र हरेक हप्ता एक व्यक्तिले आफ्नो बकेट लिस्ट सेयर गर्ने क्याम्पेन चलाउन सक्नुहुन्छ। र 12 नम्बरमा छ सिमुलेटेड प्रब्लम। यो एउटा ब्रेन स्टर्मिङ सेसन हो। यसमा कुनै काल्पनिक कठिन परिस्थिति अथवा समस्याको सिर्जना गरेर कर्मचारीहरूलाई कसरी त्यसलाई समाधान गर्न सकिन्छ भनेर दिइन्छ। कर्मचारीहरूले पनि त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर प्लानिङ, स्ट्र्याटेजी बनाएर लिएर आउँदछ। यसले कर्मचारीलाई इङ्गेज राख्दछ र उनीहरूको प्रब्लम सल्भिङ स्किलको टेस्ट हुन्छ र प्रब्लम सल्भिङ स्किलको वृद्धि पनि हुन्छ। र भविष्यमा साँच्चीकै यो खालको सङ्कट आइपऱ्यो भने तपाईँलाई थाहा हुन्छ कि यसलाई कसरी ह्यान्डल गर्ने हो भनेर। त यो थियो 12 एक्टिभिटिज जुन भर्चुअल टिम बिल्डिङको लागि जो घरमा बसेर काम गरिरहेको छ उनीहरूलाई यो खालको एक्टिभिटिज तपाईँ गराउन सक्नुहुन्छ। यसलाई प्रयोगमा ल्याउनको लागि तपाईँसँग चारवटा चिजहरू हुन आवश्यक छ। पहिलो नम्बरमा हो इन्टरनेट। इन्टरनेट बिना भर्चुअल कुनै पनि काम सम्भव हुँदैन, अनलाइनबाट गर्नुपर्ने हुन्छ, त्यसकारणले इन्टरनेट अत्यन्त आवश्यक छ। दोस्रो नम्बरमा छ लिडर वा एचआर मेम्बर। यसलाई इम्प्लिमेन्ट गर्नको लागि म्यानेजर अथवा एचआर मेम्बरको आवश्यक पर्छ, किनकि एक्टिभिटिजहरू आयोजना गर्नु पर्यो र त्यसलाई इम्प्लिमेन्ट पनि गराउनु पर्यो, त्यसको लागि एचआर मेम्बर अथवा लिडरको आवश्यक पर्दछ। तेस्रो नम्बरमा छ क्लियर कट टाइमलाइन। हामीले कर्मचारीहरूलाई रिफ्रेस गराउन र कनेक्ट गराउनको लागि यो खालका एक्टिभिटिजहरू गर्छौँ।
तर यो एक्टिभिटिज गर्दा गर्दै आफ्नो मेन काम ह्याम्पर हुन सक्छ। यो खालको एक्टिभिटिज गर्नको लागि तयारीको लागि पनि समय चाहिन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि पनि समय चाहिन्छ। त्यसकारणले निर्धारित समयमा नै यो एक्टिभिटिजहरू सकेर आफ्नो फेरि रेगुलर कामहरू पनि गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा छ कोल्याबोरेसन टुल्स। जब हामी भर्चुअल बैठक गर्छौँ त्यो बेलामा टुल्स चाहिन्छ। हामीलाई स्क्रिन सेयरिङ गर्नुपर्छ, हामीलाई डकुमेन्ट सेयरिङ गर्नुपर्छ, हामीलाई फोटोहरू सेयरिङ गर्नुपर्छ, हामीले कोल्याबोरेटिभ ढङ्गले कामहरू गर्नुपर्ने हुन्छ। यसको लागि विभिन्न टुल्सहरूले काम गर्दछ, जस्तो Zoom, Skype, Google Meet, Webex, GoToWebinar, MS Team आदि इत्यादि विभिन्न टुल्सहरू छ जसबाट हामी काम गर्न सक्दछौँ। यसको मतलब के हो भने यो परिस्थितिमा हामी सँगै काम गर्न सक्दैनौँ। घरमा बसेर एक्लै काम गर्दा समस्या पर्न सक्छ, उसलाई सोध्नु पर्ने हुनसक्छ, उसलाई बुझ्न पर्ने हुनसक्छ, वरिपरि कोही पनि हुँदैन। आफ्नो टिमसँग डिस्कनेक्ट फिल हुँदाखेरि समस्या हुनसक्छ। त्यसकारणले आफ्नो टिमसँग, आफ्नो इम्प्लोइसँग बोन्डिङ बनाइराख्नु पर्दछ। एक आपसमा सहयोगको जरुरी छ ताकि काम गर्दाखेरि कुनै पनि कमी कमजोरी नहोस्, कुनै पनि समस्या नहोस्। अन्तमा आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक गर्नुहोला, यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।